नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। साउन महिना हिन्दू धर्मावलम्बीका लागि विशेष महिना मानिन्छ। साउन महिनामा भगवान शिवको आराधना र पूजा गर्ने महिनाको रूपमा समेत चिनिन्छ। साउन महिनाको अर्को आकर्षण भनेको बोलबमको यात्रा। शिवभक्त हिन्दू धर्मावलम्बीहरूले पहेँलो पोसाक लगाएर खाली खुट्टा लामो बाटो पैदल यात्रा गरेर बोलबम यात्रा गर्छन्। साउन महिनाको सोमबार अझै विशेष मानिन्छ। साउन महिना बोलबम यात्रा लगायतका विषयमा केन्द्रित रहेर बोलबम काँवरिया सङ्घका कार्यक्रमहरू लगायतका विषयमा समेत आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि बोलबम काँवरिया सङ्घका अध्यक्ष राम आज्ञा रौनियार हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार सबै हाम्रो सगरमाथा टेलिभिजन र दाजुभाइ दिदीबहिनी सबैको हामी न्युतो दिन्छु। बोलबम कमरिया सङ्घ 20 गते साउन पशुपतिमा भेला भई र सुन्दरीजलबाट बिहान 21 गते जल ल्याएर पशुपतिनाथमा अर्पण गर्नेछ।
यो साउन महिना बोलबमको यात्राको चर्चा हुन्छ क्या, अनि शिव मन्दिरहरूमा त्यो बोलबमको स्वर पनि सुनिन्छ। खास यो बोलबम यात्रा कस्तो यात्रा हो?
यो बोलबम यात्रा हामीहरूको पुर्खेदेखि, त्यो पहिले हाम्रो पुर्खेदेखि यो बोलबम यात्रा शिव भक्तले जब देशमाथि सङ्कटकाल आयो त सब देवता मुनि भाग्यो त शङ्करजीले त्यो शिवको अगाडि आएर त्यो शङ्करजीले सबै उहाँलाई शिव भक्त मान्नेहरूले त्यो उहाँलाई ज्वालामुखी भएर त्यो जल चढाएपछि शङ्करजीले त्यो सबै शान्त देशलाई सुरक्षा गरियो। त्यसैले साउन महिनामा जल चढायो भने हाम्रो के छ बोलबम कमरिया सङ्घ र हिन्दू जति 85% हिन्दू सबै देशवासी र इन्डियावासी विश्ववासी सबैलाई के छ त्यो हाम्रो देशको लागि शिव शङ्कर होस्, यो आइमाई जे मागे भने पुरा हुन्छ, केटाकेटी मागे भने साउन महिनामा जल शिवलाई चढायो भने एउटा मनोकामना जे मागे भने त्यो शिवभक्त पुरा गर्छ।
यो यात्रा चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ?
यो यात्रा हाम्रो तराई र पहाड र हिमाल सबै ठाउँबाट हामी निम्त गरिएका छौँ। हामी काठमाडौँबाट 42वटा उपसमिति छ, त्यहाँ ठाउँ ठाउँबाट बस र त्यो सबै सुविधा मिलाएर पशुपति वनकालीमा राख्छु। उहाँ रातभरि भजन कीर्तन हुन्छ। उहाँबाट फेरि बिहानै हामी 1 बजेदेखि बस सुन्दरी जल खोलबाउँछु, उहाँबाट जल लिएर पशुपतिनाथमा अर्पण गराउँछु।
त्यो त्यति बेला खाली खुट्टा नै
खाली खुट्टा, खाली खुट्टा जल लिएर खाली खुट्टा हो, बस उसमा केही आउँदैन।
कति कति सहज हुन्छ त्यो खाली खुट्टा त्यति लामो यात्रा गर्न चाहिँ?
हाम्रो 1 लाख मान्छेको हामी खाना र बस्ने र व्यवस्था हामी टेन्ट मिलाइरहेको छौँ।
सजिलो हुन्छ त्यो खाली खुट्टा चाहिँ यात्रा गर्न?
हामीहरूको त्यो सजिलो त अलिक गाह्रै हुन्छ, नहिँड्ने मान्छेलाई गाह्रै हुन्छ, बाँकी हिँडेपछि बानी लागिहाल्छ, त्यो केही हुँदैन हाम्रो खुट्टामा, बानी पर्दो रहेछ।
बानी पर्दो रहेछ। पहिले पहिले बाबाधाम जानुहुन्थ्यो होइन,
हो, हामी पहिला पहिला बाबाधाम जान्थ्यो। बाबाधाम जाँदाखेरि त्यो एक हप्ता 10 दिन लाग्थ्यो। हामी सोचेको हाम्रो पारस पशुपतिनाथ जब नेपालीमा छ भने हामी सुन्दरी माईको जल ल्याएर पशुपतिमा किन चढाउने, एक दिनमा टाइम पनि बचत भयो, यो पैसा आफ्नो नेपालमा पनि बचत भयो, हाम्रो देशको पनि 1 लाख मान्छे जाँदाखेरि नेपालबाट अर्बौँ रुपियाँ खर्च हुन्छ, त्यो अर्बौँ रुपियाँ त नेपाल सरकारलाई हाम्रो बचत त भयो नि।
त्यसैको लागि चाहिँ पशुपतिमै गर्नुहुन्छ।
यहाँ हामी यो गरेको
यो खास यो बोलबम काँवरिया सङ्घ चाहिँ कस्तो कस्तो खालको सङ्गठन, कस्तो खालको सङ्घ हो यो?
यो हाम्रो बोलबम कमरिया सङ्घ यो खालि पार्टीसँग मतलब हुँदैन, कुनै पार्टीसँग हामी निर्भर हुँदैन। हामी खालि त्यो हिन्दू राष्ट्र र हिन्दू बचाउनको लागि बोलबम कमरिया सङ्घ हाम्रो पुस्तौँदेखि आइरहेछ। त्यसैको लागि हामी बोलबम कमरिया सङ्घ जहाँ 75 77 जिल्लामा जानु, तराईमा त माघमा र साउनमा हुन्छ, यहाँ साउनमा मात्रै हुन्छ। यहाँ पशुपतिनाथमा साउनमा मात्र हामी जल चढाउँछु, शिवरात्रिको बेला 24 घन्टा अठजाम गर्छु।
भनेको यो धार्मिक काम गर्ने संस्था हो,
सस्ता हो यो अठजाम गराउने, 24 घन्टा हामी भजन कीर्तन तराईमा शिवरात्रिमा ल्याएर भजन कीर्तन गराउँछु, यो दुर्गा पूजा गराउँछु, छठ पूजा गराउँछु, धार्मिक काम मात्रै गर्छु। कसैको छोराछोरीलाई बिहे छ भने हामी बिहे पनि गराउँछु नि शुल्क सस्तावाला, खानापिना सबै हामी सस्ताबाट गराइदिन्छु। उम्लेन्स चाह्यो भने हाम्रो बोलबम कमरियासँग नेपाल सरकार दिएछ, त्यो हाम्रो सुपथ मूल्यमा इन्डियाबाट मगाएको, त्यो हामी तेल खर्चमा पठाइदिन्छु, नेपालको जुन कुनामा भए पनि चाहे इन्डियाको भए पनि।
भनेको धार्मिक सँगसँगै सामाजिक कामहरू पनि गर्छ यो संस्थाले, होइन त?
हाम्रो पैसा गर्नुहुन्छ। हो,
कहाँ कहाँ छ? काठमाडौँमा मात्रै हो अथवा चाहिँ यसका शाखाहरू अरू अरू जिल्लाहरूमा पनि छन्?
हाम्रो पोखरामा पनि छ, बागलुङमा पनि छ, हाम्रै टिम उहाँ खोलिया छ, हजुरको रौतहटमा पनि छ। यहाँ काठमाडौँमा हाम्रो 41वटा उपसमिति अध्यक्ष 41वटा छ, केन्द्रीय अध्यक्ष म भयो।
भनेको 20 गते यही सङ्घले चाहिँ
पुरै पशुपतिमा भेला गर्ने, राख्ने र खानाकोना सर्बत र स्वास सबै हामी मिलाउनेछौँ।
भनेको यही सङ्घले चाहिँ त्यो आयोजना गर्छ, सुन्दरीजलबाट जल ल्याएर
हो, जल ल्याई पशुपतिमा चढाउनु।
पशुपतिमा चढाउने। खास यो यात्राले हुँदो रहेछ चाहिँ के? यो बोलबम यात्राले चाहिँ कस्तो महसुस बनाउँदो रहेछ?
यो बोलबम मात्राले के हुन्छ, अब जिन्दगीमा त सबै दिन पैसा कमाउनेतिर लाग्ने हो। मान्छेको जीवनमा कम्तीमा बोलबममा जल बोजेर आएपछि खाली खुट्टा एउटा सन्तुष्टि हुन्छ। हामी यसको जस्तो कुनै कुनै मान्छे भन्छ न त्यो हाम्रो यसको जिन्दगी हो, त्यस्तो रमाउने पनि सन्तुष्टि हुन्छ। हाम्रो मनोकामना पनि जे माग्यो भने त्यो पशुपतिनाथ पुरा गर्छ।
भनेको त्यसरी जाँदा चाहिँ खाली खुट्टा पनि सहज महसुस हुन्छ होइन त?
हो।
यो साउन महिना यो हिन्दू धर्मावलम्बीका लागि अझ विशेष महिना भनिन्छ क्या। खास यो साउनको महत्त्व चाहिँ के हो? साउन महिनामा चाहिँ किन विशेष महिना भन्ने यसलाई?
साउन महिनामा हजुरलाई म पहिले भनिसक्यो, साउन महिनामा जब सब देवता मुनि भागिरहेको थियो भने शिवले आएर त्यो सबैलाई कन्ट्रोल गरेपछि त्यही बेला त्यो शिवजीको जल चढायो भने शिवजी शान्त भयो। त्यसैले साउन महिनामा शिवजीलाई जल चढाउनै पर्छ। केटा हो चाहे केटी हो, मनोकामना पनि पुरा हुन्छ, जल पनि चढायो भने जे माग्यो भने देशमा शान्ति पनि हुन्छ, राम्रो पनि हुन्छ।
अझ विशेष चाहिँ त्यो साउनमा पनि सोमबार अलि बढी चाहिँ त्यो व्रत बस्ने, शिवालयहरूमा जानेहरूको त्यो भिड देखिन्छ क्या, त्यसको फरक महत्त्व छ अथवा त्यो सोमबारको चाहिँ के हो त्यो?
त्यो आइमाईले त्यो व्रत सह्यो भने उहाँको मनोकामना आफ्नो घर परिवारलाई जे माग्यो भने त्यो पुरा हुन्छ, सोमबार व्रत बस्यो भने हो। त्यसको लागि
त्यसैका लागि यो सोमबार व्रत बस्ने।
व्रत बस्छु। जे उहाँको आत्मा घर परिवारमा केही छ भने, छोराछोरीलाई केही छ भने, छोराछोरी कसैको छैन भने उहाँले माग्यो भने त्यो सोमबार व्रत बस्यो भने उहाँलाई पुरा हुन्छ।
यो भोजनका सन्दर्भमा पनि अरू बेला चाहिँ यो माछा मासु सेवन गर्नेहरू समेत यो साउन महिनामा चाहिँ बार्ने गर्छन् क्या।
यो साउन महिनामा 1 गते आउँदै बित्तिकै माछा मासु खानु हुँदैन हो। यो शिव भक्त हिन्दू जति हुन्छ त्यो माछा मासु हामी खाँदै पनि खाँदैन। म त छोडेको 1 वर्ष भइसक्यो, म त माछा मासुहरू ताक्दै ताक्दैन। बाँकी सबै जति हिन्दू आफ्नो छ त्यो 85% 80% सबै माछा मासु साउनभरि खाँदैन।
त्यो साउनमा किन किन नखाँदो रहेछन् भने केही छ त्यो धार्मिक,
त्यो धार्मिक आस्थाले जोडेको छ। त्यो साउनमा माछा मासु खायो भने त्यो राम्रो हुँदैन।
त्यति केही वैज्ञानिक कारणसँग जोडिया हो कि यो?
वैज्ञानिक कारण हो, वैज्ञानिक कारण जोडिया हो, शङ्करजीको कारण पनि जोडिएको हो। साउनमा त्यो माछा मासु खायो भने त्यो त्यति राम्रो पनि हुँदैन। नखाएर त्यो जे माग्यो भने जस्तो तपस्या मुनि गर्छ न त्यस्तो माछा मासु नखायो भने जे माग्यो भने त्यो पुरा हुन्छ क्या त्यो
त्यसै कारण त्यो आस्थाकै कारण हो यो माछा मासु नखाने चाहिँ।
हो, नखाने हो।
यो अब धर्मको कुरा गर्दा के भन्छन् भने नि, यो सबै खालको विषयवस्तु, जीवजन्तु, तत्त्व जे जे छन् नि त्यो सबैको आफ्नो धर्म हुन्छ भन्छन् क्या। अलि मान्छेले बुझ्ने, तपाईँ त्यो यो धार्मिक संस्थाको अध्यक्ष पनि बोलबम काँवरिया सङ्घको, अलि आम मान्छेहरूले बुझ्ने गरी यो खास धर्म भने चाहिँ के हो खास?
धर्म भनेको हाम्रो पुर्खेदेखि आएको, अरूलाई हामी जति पैसा भयो भने गरिबलाई पनि नहेप्ने, कुनैको छोराछोरी छ भने त्यसलाई सम्झाउने बुझाउने, उहाँलाई केही अवस्था खराब छ भने उहाँलाई हेल्प पनि गर्ने। अरूलाई हाम्रो छिमेकी छ भने छिमेकीले भोके बस्यो भने हामी मासु भात खाए पनि, जो चाहे माछा भात चाहे सादा भात खाए पनि छिमेकी भुस्यो भने त्यो राम्रो हुँदैन। छिमेकी खुसी छ भने हामी पनि खुसी छु। त्यस्तै त्यो कसैलाई हेल्प गरिदियो भने हिन्दूको अर्थ त्यही हो, कसैलाई हेल्प गर्ने हो, बिगाड्ने होइन, हेल्प गर्ने हो।
भनेको समाज सेवाबाट चाहिँ धर्म प्राप्ति हुन्छ भन्ने हो।
हुन्छ हो। 100 जनालाई सेवा गर्नु आफै हजुरको सेवा हुन्छ, त्यो कहीँ खोज्नु पर्दैन, कहीँ केही गर्नु पर्दैन। 10 जनालाई जस्तो औकात छ त्यस्तो सेवा गर्यो भने आफै सेवा हुन्छ।
भनेको नैतिक त्यो आचरण भन्छन् नि, आचरण, व्यवहार, मूल्य, मान्यतासँग जोडिन्छ हो धर्म भने चाहिँ।
हो, त्यो जोडिन्छ। त्यो बोली वचन राम्रो भयो भने त्यो पनि राम्रै हो।
कुनैले उपान बोल्छ त्यो बोल्नु हुँदैन, किन त्यो मान्छेमा जन्म लिएपछि मान्छेको त्यो अरूलाई पनि स्वभाव दिनुपर्छ, आफै पनि गर्नुपर्छ, तब मान्छेको एउटा कटघेरिया हुन्छ। अब हामी भएपछि फोर्समा गयो भने अरूलाई नगिन्ने त्यस्तो खालको सोच राख्ने हुँदैन,
भनेको त्यो आचरण पालना गर्नुपर्छ आम मान्छेहरूले।
गर्नुपर्छ।
कस्तो कस्तो आचरणहरू, जस्तो खानपानका सन्दर्भमा होला, अरू नैतिक आचरण होला, कस्तो कस्तो आचरण चाहिँ पालना गर्नुपर्छ आम मान्छेले चाहिँ?
अब
समाज सेवा गर्यो भने धर्म प्राप्त हुन्छ भन्दै गर्दा त्यो प्राप्त गर्ने केही विधिहरू होला नि।
विधि छ। अब यो साउन महिनामा भयो चाहे अरू महिनामा भयो, अहिले साउन महिनामा खालि शिवजीको जल चढ्छ, अरू महिनामा तपाईँको कुनैको छठ पूजा भयो, कसैलाई त्यो छठ पूजा गर्नेलाई अवस्था धेरै गरिब हुन्छ, त्यसलाई सामान किन्ने पैसा हुँदैन, लुगा कपडा किन्ने पैसा हुँदैन, त्यो हेल्प हामी गरिदियो भने उहाँलाई सहज त भयो न। उहाँलाई मन छ, पैसा छैन, कपडा छैन, त्यो गरिब छ, उहाँलाई हाम्रो नैतिकता छ, त्यसलाई सहज गरिदियो भने म पनि सहज भयो। उहाँलाई केही छैन, गर्ने मन छ, पैसा छैन, तकलिफमा छ, हामीसँग अपराध छ, त हामी दिएन भने त्यो पनि एउटा अपराध हो,
भनेको आफूसँग जे जति सक्छ त्यो चाहिँ दान गर्नुपर्छ भन्ने, त्यसो भयो भने धर्म प्राप्त हुन्छ भन्ने हो।
दान गर्नुपर्छ। हो। कसैको छोराछोरीको बिहे छैन, उहाँलाई चावल चाहियो, केही भोजभात गर्ने चाहियो, उहाँलाई पनि हेल्प गरिदियो भने एउटा पनि त्यो पनि धर्म हो। सर यो अफ गर्नु
यो चाडबाडको समय पनि छ क्यार होइन?
हो।
यो हिन्दू धर्म संस्कृतिको विषयमा कुरा गर्दा चाहिँ यो चाडबाड र धर्मको चाहिँ के सम्बन्ध हुँदो रहेछ?
चाडबाड र त्यो धर्मैकोले चाडबाड हो, धर्म गरेपछि त चाडबाड हो, धर्म गरेन भने त चाडबाड के को? त्यो धर्म र चाडबाड दुइटै जोडेको हो,
धर्मसँगै जोडिन्छ होइन त्यो चाडबाड पनि?
जोडिन्छ।
यो कति कति बेलामा नि हिन्दू धर्म संस्कृतिको कुरा गर्दा यो नैतिक आचरण हुनुपर्छ, यो मूल्य मान्यता नैतिक आचरणसँग चाहिँ धर्म जोडिया हुन्छ भन्छन् क्या। तैपनि के के बेला चाहिँ त्यो धर्मगुरुहरू चाहिँ त्यो विवादित हुने होइन, बेला बेलामा त्यो पनि देखिरहेको हुन्छ क्या। त्यसो किन हुँदो रहेछ?
त्यो विवादित हुने के छ, त्यो क्रिश्चियनहरू पैसा खियाएर यो धर्मको हटाउनेलाई मात्रै हो। क्रिश्चियनहरूको के छ, यो हिन्दू राष्ट्रमा 85% हाम्रो नेपालवासी हिन्दू राष्ट्र भने पैसा लिएर चाहिँ यो पैसा खाएर हाम्रो जति नेपाली दिदी भाइलाई पैसाको भरमा किचन बनाइरहेछ क्या, त्यो राम्रो कुरा होइन। यो यसको माथि त सरकार कन्ट्रोल गर्नु पर्यो, सरकार टाइट गर्नु पर्यो। सरकारको त त्यति अथिए छैन, किन अब सरकार आफै कन्ट्रोलमा छैन। 6 महिना 1 वर्षमा सरकार गिराउने बनाउने गर्दा गर्दा देशवासीको केही सुखै पाएको छैन,
भनेको सरकारले आफ्नो धर्म निर्वाह गरेन।
गरेको छैन। न त हाम्रो
मैले सोध्न खोजेको चाहिँ कतिपय हिन्दू धर्मकै त्यो धर्मगुरुहरू पनि बेला बेलामा विवादमा आइरहन्छन् क्या, खासमा चाहिँ
त्यो के हुन्छ, कुनै स्वार्थमा गयो भने मात्र विवाद हुन्छ, न त स्वार्थ गर्दैन भने विवाद कहीँ छैन। किन हामी धर्म गर्ने आएको, धर्म गरेपछि धर्मै गर्नुपर्छ, त्यही स्वार्थतिर लाग्नु हुँदैन।
त्यो स्वार्थकै कारण भएको होइन। त्यसो चाहिँ मानवता अर्थात् त्यो मान्छेले चाहिँ समाज सेवाका लागि जे गर्छ अथवा मानव सेवा नै मान्छेको धर्म हो होइन त?
हो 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 हो, स्वास्थ्यलाई गर्नु पर्दैन, किन आफ्नो त्यो धर्म गरेपछि धर्मै गर्नुपर्छ।
त्यही त। त्यसो हो भने जुनसुकै मान्छेले जुनसुकै धर्म मान्दा पनि खासै फरक हुँदैन होला।
होइन, त्यस्तो त होइन। हिन्दू र हाम्रो सबैको कटघेरी छ, अरू अरूको अब आफ्नो ठाउँमा छ, बाँकी हाम्रो हिन्दू पहिले बाबा पुर्खादेखि आइरहेको त्यो सिस्टममा जानुपर्छ क्या। त्यो अगाडि आएर जे बने पनि हुँदैन त्यस्तो। त्यो अहिले पशुपतिनाथ छ भने पशुपतिनाथको नगरीमा विश्वले जानिरहेछ, अब त्यो सिस्टम बद्ल्यो भने हुन्छ? हुँदै हुँदैन त्यो सिस्टम।
त्यसो भन्ने हो भने हिन्दू सनातन धर्म चाहिँ कस्तो धर्म हो?
हिन्दू राष्ट्र धर्म भनेको त्यो माछामा सुखाँदैन, त्यो आफ्नो धर्म गर्छ। हजुरलाई अस्ति अघि भनेको त्यो हाम्रो धर्म गर्नेको हजुरको केही मसँग हेल्प भयो भने त्यो गरिदिनु। त्यो हाम्रो कुनै अब बाटैमा कुनै लडिरहेछ भने उहाँलाई केही छैन भने उहाँलाई उपाएर कहीँ फोन गरेर कहीँ बस्ने छ भने उहाँ व्यवस्था मिलाइदिने। कुनै के छ खाना आफ्नो छिमेकी खानेलाई छैन, मसँग अपराध छ, उहाँलाई हेल्प गरिदिने। कुनैको छठ पूजा भयो, दुर्गा पूजा भयो, कसैको मन छ गर्ने, त्योसँग पैसा छैन, अर्थतन्त्र छैन, कपडा लत्ता छैन, त्यो गरिदियो भने त्यो पनि धर्म हो।
कस्तो कस्तो खालको सहयोग गर्नुहुन्छ त्यसो भए तपाईँहरूले यहीँ काठमाडौँमा रहँदा पनि आम मान्छेहरूलाई चाहिँ?
हामी यो भुइँचाले आउँदाखेरि यो लकडाउन हुँदाखेरि कम्तीमा हामी बोलबम कमरियासँग 21 लाखको चावल हामी वितरण गरेका छौँ र आलु र तेल र खाद्यान्न लकडाउनमा काठमाडौँमा।
त्यो काठमाडौँमा
हाम्रो हर समितिमा फोन गरेर एम्बुलेन्समा राखेर कुन ठाउँमा 2 जना होस् 1 जना होस् हाम्रो टिमै रात जतिखेर बोलाए पनि त्यतिखेर हामी तयारी थियौँ।
यो अहिले जस्तो साउन महिनामा अहिले त्यो यो बोलबम यात्रा गर्दै हुनुहुन्छ, यसमा पनि त्यहाँ खाना आदिको व्यवस्था चाहिँ तपाईँहरू गर्नुहुन्छ होइन?
हो,
यो बाहेक अरू अरू समयमा पनि कोही त्यस्तो भोको छ कि भनेर त्यो खोजेर उनीहरूलाई चाहिँ त्यसको व्यवस्था पनि गर्नुहुन्छ अथवा यो साउन महिनामा मात्रै हो अहिले चाहिँ?
होइन, हामी भुखा केही दुःख छ। हाम्रो 41वटा उपसमिति छ। कहीँबाट आयो भने कसैको छोराछोरीको बिहे गर्ने छ, उहाँले मजबुरी छ भने हामी भोज भात र कपडा लत्ता लड्का बहिला बहिलीलाई दुइटैलाई किनेर अझै पशुपतिनाथको गुन्जेश्वरीमै गएर बिहे सबै हामी पुरै टिमै 31 जनाको कमिटी छ, बोर्ड कमिटी, 31 जना गएर आफ्नो खल्तीबाट हाल्नुपर्छ भने हाल्छु, न त अझै हाम्रो समितिबाट पैसा छ भने समितिबाट हालेर उहाँको बिहे गराउँछु,
भनेको त्यो बिहे गर्न नसक्ने त्यो जोडीहरूलाई पनि त्यो जे जति त्यो खर्च लाग्छ
हामी गराउँछौँ। जे जति होइन उहाँको तिलक त दिँदैन, हामी कपडा लत्ता र गहना गुडिया र त्यसको पोसाक उसाक हामी दिन्छु, भोज भात गरिदिन्छु।
दिँदैन। त्यही त, त्यो जे चाहिँ बेसिक चाहिने हो त्यो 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 सबै चाहिँ तपाईँहरूले पुरा गरिदिनुहुन्छ।
हो, त्यो हामी पुरा गरिदिन्छौँ। हाम्रो बोलबम कमरिया सङ्घको कम्युनिटीमा आएर उहाँले एकचोटि सम्पर्क गर्यो भने, न त मोबाइल नम्बरमा कन्ट्याक्ट गर्यो भने हामी पुरा गरिदिन्छौँ।
अरू अरू के के काम गर्नुहुन्छ?
अरू बालबच्चाको कसैको फिस तिर्ने छैन, पढ्ने मन छ, हामी भयो भने सरकारीमा गराइदिन्छौँ। उहाँले भन्छ हामी प्राइभेटमा पढ्यो भने हामी मूलै हेरेर त्यो बच्चालाई चित्त बुझाएर हामी बच्चालाई पनि पढ्ने पैसा पनि दिन्छु। बोलबम कमरिया
त्यो भने सरकारी विद्यालय कि निजी विद्यालयहरू पनि
निजी विद्यालयमा पनि हामी दिएका छौँ। सरकारीमा त सरकारले छुट दिएको छ, कुनै ठाउँमा छैन भने हामी सरकारीमा पनि गराउँछु। कुनै बच्चा भन्छ म छुट्टै पढ्छु भने उहाँलाई हामी छुट्टै कोषबाट पैसा निकालेर व्यक्तिबाट पनि निकालेर उहाँलाई दिन्छु।
कति छन् त्यस्तो तपाईँहरूले त्यसरी सहयोग गर्नुभएको बालबच्चाहरू काठमाडौँमा केही जानकारी छ अहिलेसम्म कति छन्?
मसँग छ त्यो अहिले 4-5 जनालाई मात्रै गरिएको छु सर।
भनेको 4-5 जना तपाईँहरूको यो बोलबम काँवरिया सङ्घ मार्फत सहयोग प्राप्त गरेर अहिले शिक्षा लिइरहेका छन् होइन?
टिममा आउँदाखेरि हो लिइरहेछ।
भनेको यो सबै हेर्दा त बोलबम काँवरिया सङ्घ धार्मिक काम गर्ने मात्रै होइन, सामाजिक काम गर्ने संस्था पनि भयो होइन त?
हो, संस्था पनि त्यो धार्मिक पनि काम गर्ने, कसैले त्यो सामाजिक पनि काम गर्ने, त्यो कसैलाई एम्बुलेन्स चाहियो, कसैको बुवालाई आमालाई लैजाने छ भने कसैसँग पैसा छैन भने कमिटीमा आएर तेल खर्च पनि हामी कमिटी बिहोरेर उहाँलाई फ्रीमा पनि पठाइदिन्छौँ।
त्यो एम्बुलेन्स चाहियो भने चाहिँ यहाँ भएको एम्बुलेन्सको शुल्क तिरेर तपाईँहरूले पठाइदिने अथवा तपाईँहरूसँग आफैसँग पनि एम्बुलेन्स छ?
हामी हाम्रो सङ्घको बोलबम कमरिया सङ्घको एम्बुलेन्सै छ। हामी उहाँ तेल उहाँले सकेन भने तेल खर्च पनि छैन भने हामी बोर्डबाट 1-1 2-2 हजार रुपियाँ राखेर उहाँलाई तेल खर्च हालेर पठाइदिन्छौँ।
भनेको कुनै कुनै बिरामीलाई एम्बुलेन्स चाहिने भयो, उसले त्यसको खर्च बिहोर्न सकेन भने बोलबम काँवरिया सङ्घले चाहिँ त्यो एम्बुलेन्स निःशुल्क रूपमा चाहिँ नि दिन्छ, बिरामीको उपचार गर्ने ठाउँसम्म पुर्याउँछ होइन त?
हो भन्ने हो, निःशुल्क पठाउँछ, हो दिन्छ, पुऱ्याउँछ। हो
यो धर्मका कुरा गर्दा चाहिँ यो नेपाल जस्ता केही देशहरूमा नि यो धर्मका नाममा ठगी गर्ने गरेको र पटक पटक त्यो समाचारहरू पनि आउँछन् क्या। धर्म भने सामाजिक काम गर्नु, मानव सेवा नै धर्म हो भन्नुभयो तपाईँले, ठगी चाहिँ हुँदो रहेछ किन?
हो। अब ठगी मगी हजुरले भनेको त्यो लोभको कारणले कुनै मान्छे आफ्नो स्वार्थमा परियो, यो पोस्टको लागि हामी छलविधि गरेर धर्म त्यो छलविधि गरेर आफ्नो स्वार्थको लागि पैसा उठाउने, कुनै ठग गर्ने त्यो आफ्नो ठाउँमा छ, त्यसलाई कहिले पनि तडकी हुँदैन। त्यो जहाँको पैसा आयो त्यही जान्छ, त्यसको घरमा बरबेमारी आउँछ, त्यो पैसा भिख अति चन्दादाताको पैसा खानै हुँदैन, त्यो हुँदैन।
भनेको कसैको कुबलो गर्नु हुँदैन, त्यही नै धर्म हो होइन त?
हो, त्यही धर्म हो।
जुनसुकै धर्मले पनि के भन्छ भने यसो धार्मिक त्यो ग्रन्थहरू हेऱ्यो भने कसैको कुबलो नगर्नु, संस्कार सिकाउँछ होइन। त्यसो भएपछि यो धर्मकै नाममा विभाजित हुनुपर्छ होला र यो धर्म त्यो धर्म भनेर सबैको त्यसै हुँदो रहेछ।
होइन, त्यस्तो त हुँदैन। अहिले अब मान्नु हजुरलाई म पहिल्यैदेखि भनिसकेँ, हाम्रो बाबा पुर्खाले जुन धर्म मानेर आइरहेछ त्यो धर्म मान्ने कि आगा आएपछि त्यो धर्म मान्ने हुँदैन। हामी त स्वार्थको लागि मात्र त्यो धर्म मान्ने गएको।
हाम्रो बुवा आमा जुन धर्म मानेर आएको त्यही धर्म मान्यो भने ऊ मान्छे स्वार्थमा जाँदैन। जुन मान्छे पैसाको लोभमा गयो त्यो त धर्मै छोडिसक्यो, त्यो पैसाको लोभमा गयो।
ए भनेको धर्म परिवर्तन चाहिँ त्यो लोभमा हुँदो रहेछ होइन?
हो, लोभमा हुँदैछ।
यो अहिले जस्तो तपाईँहरू अलि पाको पुस्ता हुनुभयो, अहिलेको पुस्ताहरू जस्तो तपाईँहरूले यो बोलबम यात्रा गर्दै हुनुहुन्छ लामै समयदेखि, पहिले बाबाधाम जानुहुन्थ्यो, अहिले पशुपति जाँदै हुनुहुन्छ। युवाहरू छन् नि, जुन युवा पुस्ता, उनीहरूमा यो संस्कार संस्कृति अथवा चाहिँ नि धर्म जे भनौँ, यसमा कतिको त्यो लगाव पाउनुहुन्छ?
धर्म र संस्कृति हामीहरूको हजुरको जसको छोराछोरी जसको बुवा आमा जसमा लागेको छ न, उहाँले आफ्नो बुवा आमाको कदर गरी बस्यो भने उहाँले धेरै टिक्छ। जुन मान्छे पैसाको लोभमा पर्यो त्यो टिक्दैन क्या। त्यो
त्यही त अहिलेको युवा पुस्ता क्या, अहिले तपाईँहरूको छोराछोरीको उमेरको मान्छेहरू चाहिँ कतिको तपाईँहरूले जे गरिरहनु भएको छ यसमा सहयोग गर्ने अथवा चाहिँ त्यो नैतिक संस्कार सिक्ने अथवा उ गर्ने सन्दर्भमा चाहिँ
छ अहिले पनि 70-80% छ सर।
तपाईँहरूकोमा पनि हुनुहुन्छ? तपाईँहरूको यो सङ्घ मार्फत त्यसरी जानेहरूमा पनि
छ छोराछोरीलाई सबै सिकाउने देखाउने बाटो अहिले पनि 80% छ। त्यो लोभले मात्र 5% पैसाको लोभमा किचनमा कुनै कुन धर्ममा कुनै कुन धर्ममा लागेको छ,
युवा पुस्ताहरूले पनि त्यसो गरिरहेछन्।
गरिरहेछ।
यो खासमा चाहिँ समाज छ नि, समग्र समाज, अघि सामाजिक सेवा गर्नु नै धर्म हो भन्दै गर्दा यो समाज विकासमा चाहिँ धर्मले चाहिँ कस्तो प्रभाव पार्दो रहेछ?
समाज विकासमा के छ हजुरको, म राम्रो गर्यो भने मलाई राम्रो फल पाउँछु, नराम्रो गर्यो भने एकछिनको लागि यो पैसा आयो, पैसाको लोभमा कोही भी मान्छे आफ्नो बलको भरमा गरिदियो भने त्यो धर्म होइन। हामी न पैसा लिइकन धर्म गऱ्यो भने त्यो धेरै सन्तुष्ट पनि हुन्छ। एक घडी पैसाको लोभमा कुनै 1-1 करोड रुपियाँ दियो भने त्यो छिनभरिको लागि हो, बाँकी त्यो धर्म यस्तो छ उहाँले अन्याय गर्यो भने त्यसलाई कुनै रास्ता देखाएर त्यसको घरमा बर बेमारी गरेर त्यो पैसा सिधिन्छ, टिक्दै टिक्दैन।
यो अलिकति हिन्दू धर्मका कुरा गर्दा नि यो जातका आधारमा भेदभावले हिन्दू धर्मका विरोधी बढे भन्छन् क्या कतिपयले चाहिँ, त्यसो हो
अब हिन्दू धर्मको विरोधीहरू बढेको कारण नै के हो? अब मान्छे म पहिला पनि भनेको यो स्वार्थमा नभएसम्म बढ्दै बढ्दैन, पैसाको लोभतिर लाग्यो। त्यसैले कुनै मान्छे भन्छ किचन छु, कुनै मान्छे के भन्छ, बाँकी पैसाको स्वार्थमा नलाग्यो भने मान्छे स्वस्थ भयो भने त्यो त्यसमा लाग्दै लाग्दैन, कुनै हालतमा लाग्दैन, हुँदो रहेछ।
भनेको आत्मसन्तुष्टि हुँदो रहेछ होइन यो उसमा लागेर। कस्तो खालको आत्मसन्तुष्टि जुन चाहिँ व्यापार व्यवसाय अथवा त्यो धन भन्छ नि, धन आर्जनले हुन नसकेको त्यो सन्तुष्टि पनि यसले दिन्छ भन्नुभयो, कस्तो खालको सन्तुष्टि दिन्छ?
अब हामी राम्रोसँग पशुपतिनाथको धर्म गरियो चाहे कुनै धर्म गरियो, त्यो पैसा हामी आस्ते कमायो भने त्यो पैसा खर्च गर्नेमा टाइम लाग्छ। अनहेती पैसा आएको पैसा टिक्दै टिक्दैन, के त्यो धर्मको पैसा हुँदैन, त्यो अनहेती पैसा हुन्छ।
होइन, केले सन्तुष्टि दिँदो रहेछ? त्यो पैसाले सन्तुष्टि दिँदो रहेछ अथवा चाहिँ तपाईँले भने जस्तो त्यो धर्मले सन्तुष्टि दिँदो रहेछ? यो काँवरिया सङ्घले त्यो यात्रा पनि गर्दैछ, त्यो यात्राको बेलामा सन्तुष्टि हुँदो रहेछ कि पैसोको माग?
होइन, यात्राको बेलामा सन्तुष्टि हुन्छ। हामी बोलबम जल चढाउने जान्छु, हामी पशुपतिनाथको जल चढाउँछु, जालेसम्म उहाँ जल चढ्दैन तलेसम्म खाना पनि केही खाँदैन, जल चढाएपछि मात्र खानासाना केही खान्छ, एकै
भनेको अरू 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 व्यापार व्यवसायमा संलग्न रहेर त्यति बेला जसरी चाहिँ नि त्यो आम्दानी हुन्छ नि त्योभन्दा पनि सन्तुष्टि भने चाहिँ त्यति बेला प्राप्त हुन्छ जति जति बेला चाहिँ।
हुन्छ। बोलबम हामी बोजेको त्यो 5 दिन नकमाएको पैसा एक दिन हाम्रो काज भयो 10 दिनको उहाँले सन्तुष्टि आफै आइहाल्छ, आउँछ। यस्तो धर्ममा लाग्यो भने आउँछ।
अन्तिममा टेलिभिजन हेरेर दर्शकहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
म सबै दर्शकहरूलाई के भन्छु, हिन्दू र 85% नेपालमा छ हाम्रो नेपालवासी र सबै विश्वको सबै हाम्रो नेपालवासी 77 जिल्लामा छ। हाम्रो सुन्दरी 21 गतेको 20 गतेको बेलुका वनकालीमा हाम्रो 1 लाखजना मान्छेको खाने र पिने र बसको व्यवस्था छ। त्यहाँ खानापिना खानु भजन कीर्तनको पनि छ। त्यहाँबाट त्यो 1 बजेदेखि बिहान जल बोज्ने, सुन्दरी माईमा जल बोजेर पशुपति ल्याउने 21 गते, र त्यो पछि फेरि खानापिनाको हाम्रो फलफुलको सबै व्यवस्था छ। जल रिसाल गरेपछि धारी कार्यक्रम पनि 21 गते पनि चल्छ। सबैलाई नियुक्ति गर्दैछु,
त्यहाँ आउनुहोस् भन्न चाहन्छु।
आउनुहोस् भन्ने हामी उहाँलाई आग्रह गर्छु।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरको पनि टेलिभिजनको बोलाइदिनु भयो, सबको लागि पुरै टिमको लागि धन्यवाद दिन्छु।
उहाँ हुनुहुन्थ्यो बोलबम काँवरिया सङ्घका अध्यक्ष राम आज्ञा रौनियार हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।